आदरणीय दर्शक महानुभावहरू नमस्कार। मानिस हराएको सूचना लिएर आएको छु। सिन्धुली जिल्ला हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 3 केराउनी सोकन बस्ने अन्दाजी 52 वर्ष गहुँ गोरो वर्णको नारायण पुलामी मगर मोटो जिउडाल रहेको हल्का नौलो मान्छेदेखि डराउने एकजना व्यक्ति चाहिँ कार्तिक 6 गते देउसी भैलो खेल्नको लागि ज्यामिरे मा चाहिँ 9 बजे जगत विकको घरबाट बाहिर निस्कने क्रममा घरमुनि रोडमा भएको नालीमा चप्पल अनि मोबाइल छोडेको, त्यहाँदेखि चाहिँ उहाँ सम्पर्कविहीन भएकोले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँले स्क्रिनमा देखाइरहेको व्यक्ति तपाईँले यदि यता कतै कहीँ देख्नु भएको छ भने कृपया नजिकको प्रहरी कार्यालय वा तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यदि तपाईँले देख्नु भएको छैन भने तपाईँको मोबाइल स्क्रिनमा आएको यो भिडियोलाई धेरैमा सेयर गरिदिनु होला ताकि यो हराएको व्यक्तिसम्म पुगोस्। एकदमै दुःखद खबर छ यो। 52 वर्षको एउटा चाहिँ व्यक्ति मानिस जो देउसी भैलो खेल्नको लागि हरिहरपुर गढी, सिन्धुलीको हरिहरपुर गढीबाट चाहिँ देउसी खेल्नको लागि बागमती गाउँपालिका ज्यामेरे आएर देउसी खेलेको थियो। राति 9 बजे 6 गते राति 9 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ। एकदमै घर परिवार एकदमै दुःखदमा हुनुहुन्छ। अलिक नौलो व्यक्ति देख्यो भने चाहिँ उहाँ डराउने स्वभावको र अलिकति डराउने त्यस्तै खाले स्वभावको भएको कारणले चाहिँ उहाँलाई चाहिँ खोजी कार्य गर्नको लागि चाहिँ मलाई भर्खरै मात्र वाट्सएप मार्फत जानकारी प्राप्त भएकोले मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँले यो भिडियो अहिले भर्खरै मात्र हेरिरहनु भएको छ भने धेरैमा सेयर गरिदिनु होला ताकि यो हराएको व्यक्ति र एउटा परिवारसँग उहाँको सम्पर्क होस् भन्ने हामीले कामना पनि गरेको छु। त्यसैले दर्शक महानुभावहरू, हामीले एउटा भिडियो बनाएका छौँ। तपाईँले भिडियोलाई चाहिँ धेरैमा सेयर गरेर यो स्क्रिनमा देखाइरहेको व्यक्तिसम्म पुर्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।